सनातन धर्म के हो बुझ्न छ भने यो बुझ्ने हो। महाभारतमा कृष्णले म भन्नुहुन्छ, गीतामा म भन्नुहुन्छ नि, भागवतमा म भन्नुहुन्छ नि, त्यो म र रामायणको रामको म र शिव पुराणको शिवको ममा भेद छ कि छैन? त्यो तिनवटा ममा एक्सनमा फरक छ। राम मर्यादा पुरुषोत्तम, कृष्ण लीला पुरुषोत्तम, शिव डिस्ट्रोयर हुनुहुन्छ भने तिनटै पूर्ण ब्रह्म हुन् क्या उनीहरूलाई, तर कार्य त फरक फरक छ नि त, हैन? त्यो कुरा भयो। तर तत्त्व भित्रबाट सबै के हो? एउटै ईश्वर हो, एउटै ब्रह्म हो भनेर भन्छौँ हामीले। यो रमणको म, रामको म, कृष्णको म र शिवको ममा भेद छ कि छैन? अब यहाँनिर ट्रिकी छ। यदि मैले रमण महर्षिको म, रामको म, कृष्णको म र शिवको ममा फरक छ भने सत्य फरक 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 हुन्छ, त्यो पोसिबल छैन। सत्य धेरै हुन सक्दैन, सत्यको अभिव्यक्ति धेरै भए पनि सत्य एक हुनपर्छ। यो बुझौँ कि सत्य किन एक हुनपर्छ? किनभने जहाँ द्वैत आउँछ, द्वैत सत्य भयो भने दुई कुरामा जहिले पनि विभाजन हुन्छ नि, विभाजनमा के हुन सक्दैन? एब्सोल्युट अर्डर हुन सक्दैन। केही न केही कन्फ्लिक्ट जसरी पनि रहन्छ विभाजनमा। एक छ भने पो लड्नलाई दोस्रो कोही छैन, एक छ भने पो कामना दोस्रोको केही छैन। त्यो एक अखण्ड एक हुनुपर्छ के है। सत्यम ज्ञानम अनन्तम ब्रह्म है, सर्वम खल्विदम ब्रह्म भन्यो नि हामीले। सत चित आनन्द उसको स्वरूप यो हो। यसमा मल्टिप्लिसिटी एडजस्ट गर्न सक्दैन के, हुन मिल्दैन के। एपियरेन्समा हुन पायो, एपियर चाहिँ गर्न पायो, जसरी राम, कृष्ण र शिव र रमन, एपियरेन्स मल्टिपल छ बट तत्त्वमा भेद छैन। It is appearing as many but in reality it is one है, भेद छैन। भेद भइदियो भने के भयो अरे? यसको ट्रुथ अर्कै हुने भयो, यसको ट्रुथ अर्कै हुने भयो, यसको ट्रुथ अर्कै हुने भयो, यसको के हुने भयो? अर्कै हुने भयो। अथवा यो सत्य, यो सत्य, यो सत्य, यो सत्य कमन त म नै हो, यो सबै सत्यको कमन ट्रुथ त म हो, राइट? यो कमन ट्रुथको नेचर सबैको सेम छ, तर म डिफ्रेन्ट छन्, सबै म फरक हुन् भन्छौ भने कुन आधारमा भन्छौ? अझै मल्टिप्लिसिटी कसरी एडजस्ट गर्यो? म मात्रै प्योर म हुनलाई पहिला तिमीले मल्टिप्लिसिटी इन गरेर ममा आउनु पर्यो, किनभने पहिला कुरा यो शरीर म होइन, रिजेक्ट गर्नु परेन एउटालाई, नेति नेति गर्नु परेन, र अन्तिममा रहेको म मात्रै बाँकी छ, हो, प्योर म मात्रै बाँकी छ ममा भने तिमी भन्ने देख्छु त मैले, म मात्रै देख्छु नि त। त्यो दृष्टिबाट के भन्नुहुन्छ कृष्णले? आत्मामा सम्पूर्ण भूतहरूलाई र भूतहरूमा सम्पूर्ण आत्मा व्याप्त देख भन्नुहुन्छ, हैन? त्यही भएर भन्न पोसिबल छ यो चाहिँ। अब यदि रमनको म, रामको म र कृष्णको म र शिवको म एउटै भनिदिउँ भने भगवान र जीवमा के फरक भइदियो त भन्ने क्वेसन आउँछ क्या फेरि। त्यहाँ गएर मान्छेलाई गाह्रो हुन्छ, कसरी मान्छे भगवान हुन सक्छ भन्छ के। यो क्वेसन हो। रमण महर्षि भगवान होइनन्, तर भगवान रमण महर्षि नै भन्छन्। ओशो भगवान होइनन्, तर भगवान ओशो नै भनिन्छ, उनको भक्तले भगवान ओशो नै भन्छन्। रामकृष्ण परमहंस भगवान होइनन्, तर उनलाई भगवान रामकृष्ण परमहंस नै भन्छन् उहाँको भक्तहरूले। किन भगवान भने त भन्दाखेरि जसले भगवत्वलाई प्राप्त गर्यो त्यसलाई भगवान भनिरहेछन् क्या यहाँ, कुरो त्यो हो है। त्यही भएर यो सेल्फको हिसाबले we all are different है, तर यो सेल्फको हिसाबले we all are one, because there is no all, there is one only है। सो आत्मा एउटा मात्रै छ भन्ने बुझ्नु नै सत्य एउटा मात्र छ भन्नु हो। तर मान्दैनन्, मैले यो भन्दै गर्दा पनि अब मान्दैनन् के, आत्मा धेरै नै छ भन्छन्। मान्न देऊ, केही फरक पर्दैन। मैले किन आत्मालाई धेरै मान्दिनँ? मेरो रिजनिङ, मेरो पर्सेप्सन क्लियर छ मेरो लागि चाहिँ। किन मैले आत्मालाई भेद मान्दिनँ भने, धेरै मान्दिनँ भने चाहिँ, इफ मैले यो आत्मा छुट्टै, यो आत्मा छुट्टै, यो आत्मा छुट्टै र यो आत्मा छुट्टै भनिदिएँ भने, अथवा सोर्सकै कुरा गऱ्यो भने राम भक्त रामबाट आएको हो, म अंशी हो, राम म अंश हो, राम अंशी हुन्। यदि म कृष्ण भक्त हो भने म अंश हो, कृष्ण अंशी हुन्, होइन, जसकोबाट म आएको। सो राम सोर्स हुन् कि कृष्ण सोर्स हुन् कि शिव सोर्स हुन् भन्ने कुरा अड्किन्छ क्या फेरि। अनि हिन्दुजमभित्रै लडाइँ हुन्छ, वैष्णव र शैवको, गणपत र शक्ति मान्नेहरूको।
कुन सुप्रिम, कुन ठुलो, यो ठुलो, त्यो ठुलो। मैले के भन्छु भने मल्टिप्लिसिटी, कार्यको भेदलाई ल्याएर म तत्त्वमा भेद चाहिँ गर्दिनँ। म भेद स्वीकार्छु। कुन तलसम्म भेद स्वीकार्छु भने एपिरियन्सेसमा भेद स्वीकार्छु। जस्तै कृष्णको वाइफ राधा हो, रुक्मणी हो, रामको सीता हो, शिवको पार्वती हुनुहुन्छ, हो। अब यी तिनवटाको आफ्ना आफ्ना वाइफ छन् भनेपछि कार्यभेद त त्यहाँ छ, तत्त्व भेद चाहिँ छैन भन्ने जान्ने हो के। फेरि तत्त्वभेद छैन भन्ने जानेर व्यवहारमा भेद गर्दिन भन्न पनि मिल्दैन है। वैष्णवाचार्यले उदाहरण दिनुहुन्छ, समबुद्धि समबुद्धि भन्दैमा हामीले कुकुरलाई गएर कुकुरको दुध दुहुँदैनौँ के, राइट? हामीले भैँसी अथवा गाईको दुध दुहुन्छौँ, तर तत्त्वगत सम्पूर्णमा विष्णु नै हुनुहुन्छ भन्ने छ नि त। हो, तत्त्वभेद छैन भन्ने जानेर कार्यभेदमा व्यवहारिक जिन्दगी बिताउनु नै तत्त्वदर्शीको लक्षण हो।